उहाँले विश्वासमा धेरै वर्ष पार गरिसक्नुभएको, सेवकाई 2.5 दशक कटाइसक्नु भएको हाम्रो आदरणीय पास्टर हुनुहुन्छ र उहाँले आज उहाँसँग कुराकानी गर्दछौँ र आज हामी दोलखाली टिभीमा छौँ र आज उहाँसँग गरेको कुराकानी तपाईँको बिचमा राख्दछौँ। उहाँले कसरी विश्वास गर्यो भन्ने विषयमा हामी सोध्नेछौँ। पहिलो प्रश्न, फतवारजी, तपाईँलाई स्वागत छ हाम्रो दोलखाली टिभीमा। तपाईँले प्रभुलाई कसरी पाउनुभयो?
धन्यवाद मलाई यो मौका दिनुभएको दोलखाली टिभीमा बोल्नलाई र मेरो आवाज सुन्न तयार हुनुभएका दर्शकहरूलाई पनि मेरो नमस्कार, जय मसीह। र मैले प्रभु पाउन चाहिँ एकदमै धेरै वर्ष अगाडि म एउटा संसारमा हराइरहेको, म एक्लो महसुस गर्ने व्यक्ति हुँ र अनि देवी देवता तीर्थव्रत गरेको देख्दाखेरि म अचम्म हुन्थेँ। र एकचोटिको समय हो र मेरो घरमा, मेरो दलानमा चाहिँ एउटा खोपा थियो। त्यो खोपा चाहिँ देवता राख्ने खोपा भनेर चाहिँ बनाइएको भन्ने मैले सुनेको थिएँ र मैले एउटा ढुङ्गा पाएँ। त्यो ढुङ्गालाई चाहिँ म देउता बनाएर पुज्छु भनेर चाहिँ त्यो खोपा, खाली खोपालाई चाहिँ भर्ने योजना गरेँ र त्यो ढुङ्गा चाहिँ केही अलिकति नमिले जस्तो लागेर ट्याक्कै हिर्काएको, त्यो एकदमै नराम्रो गरी फुट्यो। तैपनि त्यही ढुङ्गालाई फेरि जोडेर मैले सिन्दुर अक्षता राखेर पुज्ने ढोक्ने गरेँ। त्यस पछाडि मैले धेरै वर्ष पछि, केही वर्ष पछाडि मैले बाइबल पढ्ने मौका पाएँ। अनि बाइबल चाहिँ करिब करिब मैले यो 66वटा पुस्तकले बनेको बाइबल रहेछ। एक दुईवटा पुस्तक बाँकी रहँदा रहँदै मैले एउटा दर्शन पाएँ। त्यो दर्शन चाहिँ तेरो घरमा चोर पसेको छ, म चोर निकाल्न आएँ भनेर भन्नुभयो। त्यस पछाडि येशू ख्रीष्टलाई बौरी अथवा गाडिनु भएको, के अरे मारिनु भएको, गाडिनु भएको अवस्थाहरू मैले पढेको थिएँ र येशू ख्रीष्ट अनि मारिनु भएको अवस्थाहरू देखेँ। त्यो चाहिँ मेरो सपना रहेछ तर विपना जस्तै अवस्था मैले देखेको थिएँ। त्यस पछाडि येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, मरेर गाडेर बौरी उठेको आजसम्म कोही पनि मानिस देखेको थिएन। म अचम्मित भएको थिएँ र येशू ख्रीष्ट बौरी उठ्नु भएको छ भने कसरी बौरी उठ्नुभयो त भन्ने मेरो ममा एउटा प्रश्न थियो। त्यो प्रश्न चाहिँ एक दिनको रातको समय रहेछ, म झलसी बिउजिँदाखेरि प्रभु येशू बौरी उठ्नु भएको कुरा चाहिँ मैले देखेँ र भेटेँ। र त्यस पछाडि मलाई चर्च खोज्ने इच्छा लाग्यो। चर्च चाहिँ अब चरीकोट भन्ने ठाउँमा थिएन, त्यस कारणले काठमाडौँसम्म गएर अनि चर्चको बारेमा मैले कुरो बुझ्ने महसुस गरेँ, योजना गरेँ। र अनि त्यो अवस्था पनि अवसर मैले कसरी पाएँ भने मेरो विवाह गरिसकेको अवस्था र मैले छोरा छोरी भइसकेको, छोरा चाहिँ जन्मिन गाह्रो भएको कारणले गर्दाखेरि अनि मैले छोरा जन्माउने क्रममा अथवा अपरेसन गर्ने क्रममा अनि अघिल्लो हप्ता अपरेसन गरियो भने छोरो राम्रोसँग जन्मियो र आमा पनि राम्रोसँग बच्यो। र अब दोस्रो हप्ता चाहिँ म चर्च जान्छु भनेर त्यही दिनै ग्रहण र विश्वास गरेर म फर्किएको छु। र त्यस पछाडिदेखि उसो मैले आफ्नो प्रभु र मुक्तिदाता भनेर येशू ख्रीष्टलाई विश्वास गरेर लागि परेँ।
अनि आजको सन्दर्भमा तपाईँले 2.5 दशक प्रभुमा बिताइसक्नुभयो, सेवकाई गरेर तपाईँले दुःख सुख उठाएर बिताइसक्नुभयो। तर आज संसारमै एउटा आरोप लाग्ने गर्छ, डलर खायो अनि मान्छेलाई जबरजस्ती धर्म परिवर्तन गर्नु लगायो भन्ने प्रश्नले मानिसहरूलाई एकदमै तनावग्रस्त गराउँछ। के यो कुरा साँचो हो त?
मेरो आफ्नो सन्दर्भमा यो साँचो होइन। मैले चाहिँ आफ्नो विश्वास राजी खुसीले स्वेच्छाले गरेको हुँ र आज विभिन्न मानिसहरूले विभिन्न कुराहरू गरेको सुनिन्छ र डलर खाने आरोपहरू लगाइन्छ। मेरो जीवनमा चाहिँ अहिलेसम्म डलरको नाउँमा ड पनि थाहा छैन। म एउटा मेहनत परिश्रम गरेर मैले प्रभु पाउने समयमा पनि म एउटा रेस्टुरेन्ट गर्थेँ। त्यो रेस्टुरेन्टको बिचमा मैले सेकुवा भुट्दै गर्दाखेरि अब मैले विश्वास गरेँ, म अरूलाई कसरी विश्वासको बारेमा बताउने भन्ने बारेमा चाहिँ म चिन्ता थिएँ र चिन्ता लिन्थेँ। त्यो चिन्ताको बेलामा चाहिँ मैले विश्वास गरेको भन्ने झन्डै झन्डै 6 महिनाभित्रैमा मैले अब कसरी मैले अरूलाई बताउने भन्ने कुरामा मैले एउटा तालिम पाएँ र तालिम पाएको पश्चात मैले तालिमकै बिचमा आएर यस ठाउँमा एउटा मण्डली खोल्नुपर्छ भन्ने प्रेरणा जाग्यो र त्यही प्रेरणा अनुरूप मण्डली सुरु गरेर फेरि म तालिम पुरा गरेर फर्केँ र तालिम पुरा गरेर फर्के पछाडि अनि मैले आफैले त्यो मण्डली सम्हालेँ र आजसम्म पनि अनि कतिले विश्वास गरेका छन् र अहिलेसम्म मैले कसैलाई प्रलोभन अथवा यसरी यो पाइन्छ ऊ पाइन्छ भनेर मैले सुनाएको छैन। येशू ख्रीष्टको बारेमा सिधा बताएर मसँगै विश्वास गर्छन् भने उनीहरूलाई सिकाएर तालिम दिएर र उनीहरूलाई सुनाएर अहिलेसम्म विश्वास गरिरहेको छु र विश्वासमा अरूहरूलाई बचाइरहेको छु। र साथसाथै डलरको नाममा मैले कसैलाई पनि डलर आफूले पनि खाएको छैन, अरूलाई पनि पाइन्छ भनेर मैले बताएको छैन र जता पनि सुनिन्छ र जतिले पनि सुनाउँछन् यी कुराहरू सबै झुटो हो, म चाहिँ ठोक्क गरेर भन्न सक्छु।
अनि आज तपाईँहरूको बिचमा चाहिँ के के छ त्यो हामीलाई थाहा छैन, तर आज हामीले सुनेको चाहिँ जबरजस्ती बाइबल वितरण गर्ने, जबरजस्ती धर्म परिवर्तन गर्ने भन्ने विषय छ, उठन भइराखेको छ। त्यो विषय चाहिँ के साँचो कि झुटो?
मेरो आफ्नो सन्दर्भमा भन्ने हो भने मैले कसैलाई पनि अहिलेसम्म पनि मैले जबरजस्ती सुनाउन चाहेको छैन र सुनाएको नै छैन। कतिले सुन्न चाहँदैनन्, तिनीहरूलाई म छोडिदिइहाल्छु र कतिले चाहिँ अब यस्तो आरोपहरू लगाइन्छ, जबरजस्ती धर्म परिवर्तन गर्न लगाए। यो धर्म परिवर्तन होइन, यो जीवन परिवर्तनको कुरा। जस्तो एउटा म देखिने रूपलाई विश्वास गर्थेँ र अनि पूजन गर्थेँ, तर नदेखिने परमेश्वरलाई हामीले देखिने रूपमा पाइँदो रहेनछ र परमेश्वर चाहिँ प्रभु येशूमा 2000 वर्ष अगाडि हाम्रो पापको सट्टामा मर्न आउनुभएको रहेछ र अनि मैले विश्वास गरेँ, तपाईँहरूलाई पनि विश्वास लाग्छ भने सुन्नुहोस् भनेर राजी खुसीले सुन्ने र एकदम ध्यान दिनेहरूलाई म सुनाउँछु। जबरजस्ती उनीहरूलाई तपाईँले विश्वास गर्नुपर्छ, स्वर्ग जान पाइन्छ र असल हुन्छ, यस्तो राम्रो कुराहरू हुन्छ भनेर कसैलाई पनि मैले एक प्रकारले त्यसलाई चाहिँ बढाइ चढाइ गरेर मैले भन्न सकेको छैन र भन्दिनँ पनि। र अरू कसैले त्यस्तो भन्छन् र गर्छन्, झुटा शिक्षकहरू आएर झुटा शिक्षाहरू आएर गर्न लगाउँछन्, प्रलोभनमा पार्छन् भनेदेखि उनीहरूको प्रश्न उनीहरूलाई नै सोध्नुहोस् र उनीहरूले त्यस्तो आरोप लगाउँछ भने त्यस्ता व्यक्तिहरूलाई फेला पार्नुहोस् र तिनीहरूलाई कारवाही गर्न म पनि पछि लाग्छु। र त्यस्तो जबरजस्ती र अनि एकदमै मान्छेहरूलाई प्रलोभनमा पारेर अनि यता देखाइ उता देखाइ धर्म परिवर्तन गर्ने पक्षमा म पनि छुइनँ र अरूले त्यस्तो गर्छन् भने तिनीहरूलाई रोक्नको लागि म लागि पर्नेछु।
हुन्छ, हाम्रो दोलखाली टिभीमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो फत्ताबहादुर श्रेष्ठलाई। उहाँ चरीकोटदेखि हुनुहुन्छ, 2.5 दशक पार गरिसक्नु भएको छ उहाँले प्रभुमा सेवा गरेर। यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँको भनाइ केही छ कि?
मेरो भनाइ भनेको यही हो र साँचो परमेश्वरलाई विश्वास गर्ने हो भने साँचो परमेश्वर चाहिँ हामीलाई खोज्दै र भेट्दै भेट्न आउनुहुँदछ र हामी मानिसले चाहिँ परमेश्वर खोजी गर्ने होइन, परमेश्वरले चाहिँ मानिस खोजी गरिराख्नु भएको छ, जो चाहिँ येशू ख्रीष्टमा हुनुहुन्छ। सबैले पनि यस मेरो एउटा छोटो भनाइ सुनेर यदि विश्वास गर्न चाहनुहुन्छ भने तपाईँको लागि नै मुक्ति छ, क्षमा छ, उद्धार छ र संसारमा पनि तपाईँले आफ्नो परमेश्वरलाई धन्यवाद र आराधना गर्न सक्नुहुन्छ। तर तपाईँले विश्वास गर्नुपर्छ, तपाईँले चाहिँ बप्तिस्मा लिनुपर्छ, तपाईँले चाहिँ मुक्ति पाउनुहुन्छ। यो निश्चयता मैले जसरी लिएँ तपाईँले पनि लिन पाउनुहोस्।
हुन्छ, हस् त, जय मसीह।
हुन्छ, जय मसीह, नमस्कार।
हस्
सुन्नुहुनेलाई पनि र हेर्नुहुनेलाई पनि।
हस्, धेरै।